This might be a very controversial opinion, तर मेरो विचारमा हरेक नेपालीले एनिमे हेर्न सुरु गर्नुपर्छ कि। अब मैले त्यो एनिमे हेर्ने भनेको पुरै ती पागलहरू जसरी मलाई दिनभरि ढलेछ, मलाई इयरफोन लगाएर हेरेछ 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 हेरेछ, बाटोमा हिँड्दा पनि एनिमे एनिमे गरेर, साथीहरूसँग कुरा गर्दा पनि एनिमे एनिमे गरेर, त्यस्तो त्यो पागलहरू जस्तो बन्ने भनेको होइन। मैले कस्तो भन्न खोजेको भनेपछि हामीले चाहिँ एनिमेलाई कम्प्लिटली इग्नोर गर्न भन्दा पनि त्यसलाई स्वीकृति दिनुपर्छ कि। त्यो छि यस्तो मलाई एनिमे ए बच्चा बच्चीले हेर्ने चिज यस्तो भनेर अभोइड गर्न भन्दा पनि स्वीकृति चाहिँ दिनपर्छ भन्ने मेरो ओपिनियन हो। किनभने हाम्रो देशमा धेरै जसो मान्छेहरूले कन्ज्युम गर्ने भनेको हिन्दी मिडिया हो। यो इन्डियन हेर्छन् धेरै जसो मान्छेले, Indian serial, Indian movie trash हो क्या, सब ट्र्यास हो, मुला कामै छैन तिनीहरूको, केही भ्यालु दिन्नन्, केही इन्टरटेनमेन्ट दिन्नन्। त्यो मुला त्यो हुन्छ नि ढिसुम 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 ढिसुम। एकचोटि तपाईँलाई इङ्ग्लिस फिल्म हेर्ने, इङ्ग्लिस सिरिज हेर्ने, एनिमेहरू हेर्ने बानी पऱ्यो भनेपछि तपाईँलाई हिन्दी यस्तो चुतिया लाग्छ कि हिन्दी मिडियाको लेभल कति तल छ भनेर हामीले बल्ल रियलाइज गर्छौँ कि। जस्तै हाम्रो देशमा यो तारक मेहताका उल्टा चस्मा भन्ने चिज एकदमै कमन छ, सबले हेरेर हुन्छन्। मैले पनि सानैभरि हेरेको, हाम्रो सब घर बसेर भात खाने बेला त्यही हेरेर बस्थेँ। अनि त्यो चिजले हामीलाई के सिकाउँछ कि त्यसको भ्यालुहरू के छ, त्यसको केही गतिलो भ्यालु नै छैन कि। एउटा ग्रोन एस म्यारिड म्यान जेठालाल भन्ने मान्छेले बबितालाई सिम हानिरहेको हुन्छ र हामीले त्यो चिजलाई ग्लोरिफाई गर्छौँ कि। मतलब त्यो बबिता भन्नेको बुढोले बबितालाई डिफेन्ड गरेको देख्दाखेरि हामीलाई ए ए गर्ने जस्तो फिल हुन्छ कि। लाइक हामी कति ब्रेन वास भएको छौँ कि, हामी कति म्यानिपुलेट भएको छौँ कि इन्डियन चुतिया चुतिया चिजहरूले गर्दा। बुढीले बुढालाई हेल्दी राख्नको लागि डाइटमा फोकस गरेर आएको छि, समोसा नखा, जेरी सेरी नखा भनेर भनिरहेको छि, र त्यो चिज हामीलाई नेगेटिभ हो जसरी देखाउँछ कि। अनि अर्कोतिर चाहिँ यो जलेबी फाफडा अरे मुला यो जे पाइदियो यो कच्याङ कुचुङ जङ्क फुड खाने त्यो मोटेलाई चाहिँ "oh wow, so nice, so happy, so free" भनेर देखाइरहेको छ कि। अब यसमा तिनीहरूको पनि गल्ती छैन, किनभने अडियन्सले जस्तो डिमान्ड गर्छ त्यही त देखाउने हो नि त तिनीहरूले पनि। अब इन्डियन अडियन्सले त्यस्तै नै खोज्छन्, त्यही भएर तिनीहरूले त्यस्तै नै बनाउँछन्। जस्तै नेपालमा खालि लभ स्टोरी फिल्म आउँछ, हिरो मरेको हिरोनी मरेको आउँछ, किन? किनभने नेपाली अडियन्सले खोज्ने नै त्यस्तै हो कि। यदि कसैले इनोभेसन गर्न थाल्यो भने चाहिँ त्यो फिल्म नचल्ने चान्स धेरै हाई हुन्छ। त्यही भएर हामीले चाहिँ अलिकति विकसित देशहरूको अडियन्सले हेर्ने चिज हेर्न सिक्नुपर्छ कि। अब मतलब तिनीहरूको यति धेरै वाइड अडियन्स छ कि जस्तो टाइपको पनि बनाइन्छन् कि, त्यही भएर आफूले फिल्टर आउट गर्न सक्नु पऱ्यो। मैले पनि अस्तिसम्म एनिमे भनेको त कार्टुन हो, छि मुला हावा मुला यस्तो जे पाइदियो बच्चा बच्चीले हेर्ने चिज कसले हेर्छ भनेर बस्थेँ कि। किनभने मेरो वरिपरि एनिमे हेर्ने मान्छेहरू पागल पागल जस्ता मात्रै थिए कि, दिनभरि ढलेको छ, एनिमे हेरेको छ, केही कुरा गर्न हुन्न, जतिखेर पनि एनिमे निकालेको छ, त्यो पुरै त्यो त्यसको दिमागभरि एनिमे बाहेक अरू केही नै नहुने कि। पुरै न्यारुतोले यस्तो गर्यो, सोलो लेभलिङ यो त्यो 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 हुन्छ नि, तिनीहरूको दिमागमा त्यो बाहेक अरू केही चिज हुँदै हुन्थेन कि। सब मान्छेलाई जतिखेर पनि रिकमेन्ड गरेको गरे गरेको गरे गरेको गरे गर्थ्यो कि। अनि वाक्कै लाग्थ्यो मलाई, एनिमे हेर्नु त यस्तै यस्तै पागल पागल हुन्छ नि यार, मलाई कार्टुन जस्तो चिज कसले हेर्छ भनेर बसेको थिएँ कि मैले पनि। तर जब मैले अट्याक अन टाइटन हेरेँ, मेरो ओपिनियन चेन्ज भयो कि। Attack on Titan is so fucking good. Maybe Attack on टाइटनलाई मैले गेम अफ थ्रोन्स भन्दा पनि माथि राख्न सक्छु, I don't know. Game of Thrones हेर्दा मलाई जुन फिल आएको थियो, अट्याक अन टाइटन हेर्दा पनि मलाई सिमिलर फिल नै आएको छ कि होइन। अट्याक अन टाइटन बबाल चिज हो यार, लास्ट बबाल चिज हो कि त्यो। त्यसले दिने भ्यालुहरू, त्यसमा दिने इन्टरटेनमेन्ट, त्यसको त्यो जुन स्टोरी छ, त्यो हामीले हेर्ने नर्मल मिडियाले म्याचै गर्न सक्दैन कि। म अब दसैँमा घर गएको बेला म आफ्नो भाइ बहिनीहरूलाई अट्याक अन टाइटन देखाउँछु। अब 15 वर्षभन्दा मुनिका भाइ बहिनीहरू पनि छन्, तर मलाई त्यस्तो मतलब लाग्दैन कि। हामीले मुला त्यस्तो जे पाए त्यही मुला हुन्छ नि, जेठालाल सेठालाल हेर्न हुने, मुला 15 वर्षभन्दा मुनिकाले इन्डियन फिल्महरू हेर्न हुने, अट्याक अन टाइटन हेर्न हुने, त्यस्तो त हुन्न नि त। देखाइदिन्छु म अट्याक अन टाइटन, 15 वर्ष मुनिकालाई पनि देखाइदिन्छु, 15 वर्ष माथिकालाई पनि देखाइदिन्छु। I don't care. मेरो हरेक भाइ बहिनीहरूले अट्याक अन टाइटन हेर्नेवाला छन्। म जो जसलाई सक्छु सबलाई अट्याक अन टाइटन देखाउँछु, because it's so peak. तपाईँले एकचोटि त्यो टेस्ट गर्नुभयो भने चाहिँ तपाईँलाई रियलाइज हुन्छ कि मैले के हेरेर थिएँ यार, यस्तो जेठालाल पेठालाल फुइक्क के हेरेर थिएँ यार मैले अहिलेसम्म भन्ने त्यो फिल आउँछ कि। यस्तो हिन्दी फिल्महरू छि, मलाई मेरो साथीहरूले टक्सिक हेर्न जा भन्थे, थु थु मुला, अट्याक अन टाइटन हेरेको मान्छेलाई टक्सिक हेर्न जा अरे। तपाईँलाई यस्तो फिल आउँछ कि। मैले अब यो चिज एनिमेको लागि मात्रै भनेको होइन, इङ्ग्लिस सिरिजहरूको लागि पनि भनेको कि। जस्तै डेड पोइट सोसाइटी भयो, फाइट क्लब भयो, गुड will hunting भयो, मेट्रिक्स भयो, हुन्छ नि, यस्तो टाइपको फिल्महरू खतरा हुन्छ कि यार। हामी नेपालीहरूले चाहिँ यो इन्डियन मिडिया बढी कन्ज्युम गर्छौँ कि, which is very unhealthy in my opinion. यो इन्डियन मिडिया कन्ज्युम गरेर केही काम छैन। हामीले चाहिँ आफ्नो लाइफमा यो इन्डियन मिडियाको कन्जम्सन एकदमै लिमिटेड राख्नुपर्छ कि, एकदमै कम गर्नुपर्छ कि। मलाई त्यो केटीहरूले हिन्दी हिन्दी बोलेको देखेर यस्तो क्रिन्ज लाग्छ, यस्तो रिस उठ्छ नि मलाई। मैं कर लेती हूँ, त्यो क्याप्सनहरू इन्स्टामा हाल्यो, तिनीहरूको त्यो सब भएको भनेको यो इन्डियन मिडिया कन्ज्युम गरेर हो कि। जे दिनभरि इन्डियन मिडिया कन्ज्युम गरेर बस्छन्, त्यही भएर तिनीहरूको त्यस्तो हुन्छ कि। र मलाई त्यो लास्टै क्रिन्ज लाग्छ। So that's my opinion. हामी नेपालीहरूले चाहिँ यो इन्डियन मिडिया बढी कन्ज्युम गर्न हुन्न। हामीले चाहिँ यो विदेशी मिडियाहरू हुन्छ नि, अब जापानिज, इङ्ग्लिस, हलिउड टाइपको। मलाई कोरियन अब ओल्ड बोय हेरेको थिएँ म कोरियन, अब कन्ज्युम गर्दिनँ, Old Boy is so trash। अब जापानिज मैले अहिले त्यही तिनवटा एनिमे हेरेको छु, पछि अरू पनि हेर्न सक्छु। इङ्ग्लिस सिरिजहरू, इङ्ग्लिस फिल्महरू चाहिँ मैले धेरै हेरिसकेँ। र ट्रस्ट मी, जब तपाईँले इन्डियन अडियन्सको लागि बनाएको मिडिया छोडेर विदेशी अडियन्सको लागि बनाएको मिडिया कन्ज्युम गर्नुहुन्छ, तपाईँले बल्ल रियलाइज गर्नुहुन्छ कि मैले के हेर्दै थिएँ थुइक्क भनेर तपाईँलाई बल्ल रियलाइज हुन्छ कि।